यहाँनिर हजुर सबै अभियान ल। ल जय माटो, जय माटो, जय माटो।
राजानी कहाँ हुनुहुन्छ? तपाईँ बोराको बन्दोबस्त गर्नु त, सानो सानो बोराहरू पसलतिर।
यहाँनिर यसरी साफसफाइ कार्यक्रम ल तब है।
कता जाने माइक कता लानु?
माननीय ज्यूमाथि हुनुहुँदो रहेछ।
तल झर्नु है, तल झर्नु है।
म त नखाने हुने थियो। हाम्रो
बोरा चाहियो, जय श्रमदान,
जय श्रमदान। बोरा चाहियो, बोरा।
भाउजू, बोरा, बोरा चाहियो के, बोरा यो उठाउनु के गर्नु बोरा? यति कराएपछि आउँछ कि भनेर कराइबसेको।
अब बोरा कोहीसँग छैन, आज बोरै लिएन।
यता यता लिनुपर्छ नि बोरा। बोरा।
अय्या, त्यहाँ के थियो त्यहाँ?
होइन, माटो
सिसा होइन, ढुङ्गा रहेछ। पर एउटा पर पर।
यहाँ त्यति भए हुन्छ ल, यहाँ यति भए हुन्छ।
कसलाई चाहियो?
यो पानी खाने पानी हो क्या, पिउने पानी हो? पिउने उहाँ पखालेर, पखालेर पिउनु। पखालेर अर्को
पखालेको।
पखालेर पिउनु।
यहाँनिर त्यो त पर्दैन, प्लास्टिक मात्रै टिप्ने हो।
प्लास्टिक
त्यो झार कुन्छ क्या, प्लास्टिक मात्रै। अनि यहाँबाट फेरि हामीहरू जाँदैछौँ। यहाँनिर यो किनेको हो नि। यसरी ल पुरा हिँड्दैछौँ। ल ल भयो। यहाँनिर हेर्नु त जय श्रमदान। यहाँनिर खोलामा छ। यहाँनिर ल आज हाम्रो यहाँ हाम्रो माननीयज्यू पनि आउनु भएको छ यहाँ। सबैजना यहाँ छ। अलि जोगिएर जोगिएर पसौँ होला है हजुर। हाम्रो यहाँ हाम्रो मनीजी हुनुहुन्छ होइन, सबै ठिक छ नि है।
साइडमा राख्यौँ न झारहरू, तपाईँले प्लास्टिक चाहिँ बोरामा हालिदिनुहोस् है, प्लास्टिक।
यहाँनिर सबैजना आयौँ होइन, यो काट्नेलाई चाहियो है।
सम्पूर्ण श्रमदाताज्यूहरू प्लास्टिकलाई पहिले टिप्नु है, प्लास्टिक पहिले टिप्नु, पछि मात्रै झाडी फाँडेर झाडी चाहिँ अडिने ठाउँमा यता कुनै ठाउँ राख्यो भने यो सुकेर जान्छ, आफै नाश भएर पनि जान्छ। तर पहिले प्लास्टिक है, प्लास्टिकमाथि झार नराख्नु होला है।
त्यहाँनिर एउटा
प्लास्टिक भयो, प्लास्टिक बोरामा हाल्नु है, प्लास्टिकहरू बोरामा हाल्यो। अनि यो बोरा चाहिँ खुलामा नछोड्नु है साथी हो, हामी एक ठाउँमा जम्मा गर्छौँ।
आज पानीमा टेकेर हिँड्दा कस्तो लाग्छ?
आज पानीमा पनि कति बाहिर मात्रै सफा गर्ने, हामी खोला पनि सफा गर्छौँ। खोलादेखि मन्दिरदेखि सबै सार्वजनिक स्थलहरू तपाईँ हामी सबैजनाको साझा सम्पत्ति भएकोले होइन, सबैजना आउनुहोस्, श्रमदान गरौँ, मिलेर गरौँ, देश सबैले बनाऊ। यो देश हाम्रो श्रमदाताको मात्रै नभएर हामी सबै नेपालीको देश हो। त्यसैले सबैजना आउनुहोस्, देश बनाऊ, सबैजना हातेमालो गरौँ, श्रमदान गरौँ होइन। सबैजनालाई जय माटो, जय देश, जय श्रमदान।
जय माटो, जय देश, जय श्रमदान।
सम्झनाहरू एकदम होसियारै, ज्ञानको चाहिँ एकदमै गर्नुहोस् है, ख्याल गर्नुहोस्। तपाईँहरू फेरि उनीहरूलाई के भयो भने यहाँ फेरि एकदमै हुन्छ। फेरि भन्दा पनि हजुरहरूले एउटा हाम्रो श्रमदान असफल हुन्छ कि तपाईँहरू।
चतुर्थले छोड्नु। कता कता?
आज बुढानीलकण्ठ नगरपालिका अन्तर्गतको यस नारायणथर मन्दिर परिसर नजिकै रहेको रुद्रमती खोलाले नयाँ जीवन प्राप्त गरेको छ। ल हेर्नुहोस् त, पानी कति कलकल पानी थियो, अहिले कति सफा पानी छ हेर्नुहोस्, कलकल गरिरहेको छ।
अब उदाहरणको लागि यता यस्तो छ, यता यस्तो छ है।
यो बच्चाहरू नानीहरू चाहिँ है खोलामा नपस्याउनुहोस् है, खोलामा नपस्याउनुहोस् नानीहरू।
यो अहिलेको झारी यस्तो छ, अब अहिले यस्तो छ, यी पानी सफाइ। ल हेर्नु त, अहिले भने खोलै खोला हिँड्नु मिल्छ होइन त सर, कि कसो? एकदम सफा। अहिले हेर्नु त यहाँ यस्तो छ। अब यहाँ पाइपै पाइप छ है। पहिला अनि ऊ त्यहाँ हेर्नु त्यस्तो छ है। ल ल हेर्नु त है। अनि त्यसरी यहाँ बनाउँदै लगेको छ होइन। ल
यता पानी भयो, त्यो पानी सबै ठाउँमा राख्नु ल।
बन्नारा हो कि सिस्नु हो? सिस्नु
एकैछिन म गइहाल्छु। ठिक छ।
तपाईँलाई नपोल्ने रहेछ सिस्नु। पहिला सिस्नु घारीमा पस्नुभयो कि क्या हो?
धेरैजनाको हात भनेको धेरैजनाको हात हो क्या। यहाँ चार पाँचजनाले गर्नु परेको थियो कि पाउपुग्ने रहेछ यहाँ।
खै खै त बोरा यता पास गरौँ ल। ल बोरा पास गरौँ, पास गरौँ, माथि माथि। यहाँनिर अब यहाँ यति राम्रो बनाएर दिएको छौँ होइन।
पौडी खेल्दा पनि हुने रहेछ।
फेरि के गर्नु? ल ल ल खै खै यहाँ अलिकति यहाँ अर्को पुल आएछ होइन। म अलिकति जाउँ। यहाँ बहिनीले त चिने जस्तो लाग्छ म त। हाम्रो होइन, हाम्रो भोजपुरको एउटा सरिता छ कि
चिनेकै होला नि दाजु। म पनि भोजपुरको सरितै हो।
कहाँनिर
सिमामाथुर।
उमेशको भतिजी होइन। मलाई चिन्यो?
चिनिन त।
म वरुण हो। किन किन आउनु?
म वरुण हो नि,
अरुणको भाइ वरुण।
विजयको दाजु। अनि कहाँदेखि
हामी त अनि प्रत्येक हप्ता आउँछौँ नि त।
गर्ने चाहिँ आज स्कुलको छेउसम्म मात्रै हो, बुढानीलकण्ठ सरकारी स्कुल छेउसम्म। अगाडि बढिदिनु होला, अगाडि धेरै बाक्लो भयो।
अगाडि अगाडि अगाडि।
सबैजना यसरी हिँड्यो भने है।
होइन के छ हाम्रो भाइ आजको? ठिक छ नि है? ल हामीहरू चाहिँ यता खोलै खोलामा होइन, अरे ए माथि नै छोड्यो भनेको त अगाडि पो आएर बसिरहेछ नि त। दुईजना दिदीबहिनीलाई माथि छोड्यो भनेको त यहाँ अगाडि आएर बसिरहेछ क्या। ल पस्ने ठाउँ छैन। होइन यो अझै यो त बाटो भनेको त होइन पो। ल हेर्नु त यो के आदाङ सेवारो हौ। के भयो तेरिका?
फोहोरहरू चाहिँ
हुन्छ हुन्छ केही छैन। यो त पुरा भत्किरहेको रहेछ होइन।
केही पनि फ्याँक्नु हुँदैन है हजुर, केही पनि फ्याँक्नु हुँदैन। तपाईँ हामीले नै फ्यालेर, मैले तपाईँलाई मात्र नभए भनिनँ, तपाईँ हामी जस्तै सबैले एउटा एउटा टुक्रा फालेर यतिकै फोहोर भयो भने तपाईँ हामीले नफाल्ने बित्तिकै यो सफा भइसक्छ। फेरि अबदेखि तपाईँहरूले नफाल्नु होला है। यो माइक फेरि पनि आएर यसरी नै बोलिरहनेछ र भनिरहनेछ। फेरि हामी चाहिँ एकपल्ट गर्ने छोड्ने त्यस्तो खालको छैन, हामी गरिरहन्छौँ, हेरिरहन्छौँ, निगरानी गरिरहन्छौँ है। हामी
पनि फोहोर छ नि, यसमा चाहिँ अब तपाईँहरूलाई एउटा सिम्पल तरिकाले भन्दाखेरि यहाँनिर चाहिँ यो बच्चेडहरू अब इत्यादि तमामहरू यहाँबाट रोग उत्पन्न हुन्छ। त्यो भएर तपाईँहरूको त्यो टाढो जाँदैन। त्यो तपाईँहरूलाई सबैभन्दा अट्याक गर्ने भनेको तपाईँहरूको घरमै हो।
होइन सुथुनी पनि पो रहेछ हौ, लगेर रोप्नु पर्छ कि क्या हो?
त्यही भएर तपाईँहरूले होइन यो फोहोर फ्याँक्दै नफ्याँक्नुहोस्।
सुथुनी सुथुनी रोप्ने हो
इनकेस कसैले यसरी फोहोर फ्याँक्छ भने होइन, त्यो तपाईँहरूले रिपोर्ट राख्नुहोस् र सम्बन्धित कार्यालयमा गएर।
गमलामा। अब हामीहरू यहाँनिर त साफसफाइ गऱ्यौँ। अब यहाँ हामी दाइसँग अब यहाँ हेर्नु जाँदैछौँ बाटो।
होइन, बाटो त यही हो।
बाटो यही हो। अब यहाँनिर अब राख्ने ठाउँ पनि हेर्नु पर्यो, सोध्नु पनि पर्यो क्या उहाँलाई। अब फेरि हजुर
घर अगाडि मैले सबै सफा गरिसकेको छु मेरो तलतिर पऱ्यो नि त, पुलदेखि तल मात्रै पर्छ है। अस्ति त्यहाँ बगारले यहाँनिर अर्कोसम्म सक्यो नि, हातै काटेर हेर्नु त कति सफा गरेँ मैले। ऊ यहाँ तल त्यो पुलदेखि माथिपट्टि मेरो घर हो।
यहाँनिर हजुर होइन यहाँनिर त्यो फोहोर राख्ने ठाउँ हेरेको क्या,
ल त्यहाँनिर एउटा त्यो पुलनिर एउटा व्यवस्था गरिदिनु।
होइन, फोहोर राख्ने ठाउँ चाहिँ हेरेको हाम्रो।
फोहोर राख्ने चाहिँ
उहाँ त्यहाँ पुलनिर एउटा छ नि, त्यहाँ गर्नुपर्छ एउटा जति है।
अनि यहाँबाट लानु त टाढो पर्छ नि त, त्यस्तो भनेको।
हो यहाँको यहीँ हुन्छ, उताको उतै, उताको उतै हो।
यहाँको यो कुना यस्तोतिर राखिदिनुपर्छ, साइडमा यहीँ राख्नुपर्छ।
यहाँ एउटा अनि त्यो पुलनिर पनि एउटा पर्छ है सर, त्यहाँ धेरै पर्छ पुलनिर पनि
कहाँ यहाँ राखौँ कि त्यहाँ राखौँ फोहोर?
होइन, यहाँ गाडी घुम्ने ठुलो छ नि त, यहाँ सानो छ नि त।
एउटा पुलनिर सर, त्यहाँ पुलनिर तल
हुन्छ त्यहाँ अहिले अब यताको चाहिँ यता ल्याउँछौँ, तलको चाहिँ तल राख्छौँ है।
तल तल पुलबाटै हुन्छ, पुलबाटै हुन्छ तल।
ए हस् हुन्छ हजुर, हस् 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 हजुर हुन्छ, धन्यवाद हजुर।
त्यो ढलान भयो मेरो म है सर।
अनि अब यहाँ फोहोर अब यहाँ मागेर यता बोकौँ होला है हामी चाहिँ, होइन के गर्ने?
यता चारजना जति तिनजना जति बोकिरहेको
अब त्यो अब अलिकति
ढुङ्गा निकाल्नुहोस् त।
यो सरम दादाज्यू यो फोहोर चाहिँ यता दिनु त, फोहोर
अगाडि अलि अगाडि
मेरो घाँटीले भएन। फोहोर जति यता माग्नु त हामीहरू उता फाल्नु जान्छौँ।
होइन भन्नु न, यता
फोहोर त टिप्नु पर्यो हलो, टिपेर त कसरी
त्यहाँ
यता यता झर्नु, यता
हुन्छ?
होइन होइन हामी उता बाहिर लान्छौँ।
झर्नु।
फोहोर यता ल्याउनु पर्यो, फोहोर
पहिला प्लास्टिक टिप्नु है, प्लास्टिकलाई पहिला टिप्नु है पहिले, अनि यो झारलाई चाहिँ त्यो माथि थुपार्नुपर्छ हामीले।
ल किन नजाउँ? अनि
यहाँ आउनु त, यो प्लास्टिक टिपेर यो झार चाहिँ निकालेर फेरि यता हाल्नुपर्छ।
यो बोरामा राखेको फोहोर चाहिँ कहाँ राख्ने होला?
झर्नु है, झर्नु झर्नु मिल्ने जति झर्नु है तल।
बाहिर लाने हो, बाहिर।
सबैजना आधा बाहिर भयो अनि के काम हुन्छ र?
र त यहाँ निकाली माग्नु नि, मेरो स्वरले भएन के।
हुँदैन नि। मिल्ने जति झरौँ न, तपाईँ झरेर यो पङ्खे ठाउँको प्लास्टिक त टिप्नु सक्नुहुन्छ, झर्नु त।
यो बाटोमा यो गेट बाहिर हामी लाने हो कि निकाल्नु हुन्छ।
यो तान्नु है हो साउदी, ढोका नलानु नि, यो तान्नु त माथिको जति, तान्नु त माथि सबै तल
एउटा बोराइदिनु न बरु ल।
हो त्यसो चाहिँ गरौँ न बरु।
तान्नु न, तान्नु यो माथिको जति तान्नु त, तपाईँहरू तान्नु त, टिपेर तान्नु न, तल झार्छौँ क्या हामीले सबै।
हो त्यसलाई पनि निकालिदियो हजुर। त्यो बस्नेलाई पनि फालिदिउँ। त्यो बोरालाई, त्यो बस्ने छ नि स्टुल,
तान्नु न यार, खोलामा हामी यो गरेर तपाईँ सिउकाले बचाउनुहुन्छ। कसले फाल्यो त्यो त तपाईँहरूले फाल्नु नहुने ठाउँमा। तल झर्नु है, तल झर्नु भइहाल्यो, यता आउनु न, यता यता आयो त ठाउँ छ, तपाईँ झुन्डेर बस्यो।
यो छेउछेउ।
देश हामी सबैको हो, मिलेर बनाऊ। देश हामी सबैको हो, मिलेर बनाऊ।
होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो। होस गर नेपाली हो, देशै घुम्ने दिन आइसक्यो। नेपाली हो, सदन गर्ने दिन आइसक्यो।